बाबु सम्झो इशारे हर्न पुकारे।
ब्लाइन्ड डेटमा डेट बस्दाखेरि एकजना मुस्कान भन्ने हुनुहुन्थ्यो, उहाँसँग मेरो राम्रो कुराहरू भयो होइन। डेट बस्ने क्रममा मैले उहाँलाई चाहिँ अब आफूले घाँटीमा लगाएको 5 तोलाको सुनको सिक्री थियो, त्यो चाहिँ उहाँलाई मैले उपहार दिएको थिएँ होइन।
बैगुनीलाई सुन दिने तिम्रो बानी, सुन लगेर कहाँ गइछिन् मुस्कान नानी, ए ह्यान्सी बोय, ए ह्यान्सी बोय। Blinded, blinded, blinded एउटा मात्र यस्तो छ जसमा बोका बोकिने मात्रै होइन, पागलखानाबाट भागेर आएको पागलहरूले भाग लिन्छ। यदि तिमीहरूलाई थाहा छैन भने म भनिदिन्छु कि यो मेरो ब्लाइन्ड डेटमा तेस्रो रोस्ट भिडियो हो। योभन्दा पहिले अलरेडी दुईटा रोस्ट भिडियो मैले ब्लाइन्ड डेटमा बनाइसकेको छु। तिमीहरूले त्यो भिडियोहरू हेरेको छैन भनेपछि डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। तर आजको यो भिडियोमा चाहिँ म यो दुई दुखी आत्माहरूको साथसाथै साउनको महिनामा बौलाएर पागल भएकाहरूको पनि कुरा गर्नेछु। ओके, ब्लाइन्ड डेटको पागलहरूलाई फेरि पनि thank you so much भन्दै भिडियोलाई सिधै सुरु गरौँ।
प्रथम त फर्स्ट लाइकर, कमेन्टर, भ्युवर तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई।
ब्लाइन्ड डेटमा डेट बस्ने क्रममा एकजनासँग राम्रै डेट भएको थियो। त्यहाँ डेट बस्दाखेरि मैले उहाँलाई चाहिँ अब आफ्नो सुनको सिक्री 5 तोलाको जुन थियो त्यो चाहिँ उहाँलाई मैले गिफ्ट गरेको थिएँ।
ब्लाइन्ड डेटमा गयो भन्दैमा यत्तिकोसम्म अन्धो हुन चाहिँ के जरुरी छ के ह्यान्सी ब्रो? जम्मा एकचोटि भेट्ने बित्तिकै 5 तोला सुनको सिक्री को मोजीले दिन्छ बे? तिमीहरूको एउटा भिडियोमा त मोजी ऱ्यापको पनि रेप गरेर चाहिँ त्यसलाई गाली गर्दै हिँडेको छ।
औकातको कुरा नगर जाँठी, हँ? औकातको कुरा नगर जाँठी, हिँड्छु म कारमा। तेरो अनुहार हेर्दा तँलाई यो पेसा सुहाउँछ। उत्रेको चोली लगाएर टेबलमा चलाएर डान्स गर बरु ठमेलको डान्स बारमा।
अनि पोजिटिभ चाहिँ तिमीहरू कहिले भयो मलाई भन्नु त?
चूतिया साला कुछ भी बोलता है मादरचोद।
माया अन्धो हुन्छ अन्धो हुन्छ भन्ने त मैले धेरै सुनेको थिएँ, तर आज एकैचोटि भेट्ने बित्तिकै 5 तोला सुनको सिक्री दिएपछि बल्ल थाहा भयो माया कतिको अन्धो हुन्छ भन्ने बारेमा। नेपालको कानुनभन्दा पनि बढी अन्धो कोही छ भने त्यो भनेको ह्यान्सी ब्रोको माया हो।
हुन त मलाई यो बारेमा अब भिडियोहरू बनाउन मन त थिएन।
अनि सिक्री दिएर चाहिँ टिकटकमा किन आएको चुतिया बन्न? लु खामुला अब 5 ओला सुन। के को टेन्सन भाइ, मागेर कमाएको सिक्री त हो नि, छोडिदेऊ भाइ, टिकटक लाइभ बसेर पैसा कमाऊ। अनि किन होइन ह्यान्डसम चाहिँ कुन एङ्गलबाट देख्छ यो? Actually I was thinking the same. Gift दिएर फेरि माग्न लाज लाग्दैन तेरीमा नामर्द जाटा। हेर ह्यान्सी ब्रो, यसरी सोसल मिडियामा आएर भुक्ने काम गर्यो भने दुनियाँले बनाउने भनेको जोकर मात्रै हो, दिने भनेको गाली मात्रै हो।
मतलब माँ चोद दी।
मैले त तिमीलाई अस्ति पनि भनेकै हो, यो दलाली हो, यसले अर्काको पैसा खाने काम मात्रै गर्छ भनेर तिमीले नै मानेनौ। अब अहिले 5 तोला सुनको सिक्री लगेर गायब भएपछि बल्ल बल्ल थाहा पायो होला यो कतिको दलाली रहेछ भन्ने बारेमा।
सिक्री फिर्ता गर्नुहोस्, त्यसपछि तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो, सबैजना आफ्नो उसमा लाइनमा हुन्छन्, केही फरक पर्दैन।
अनि त्यो गिफ्ट दिएको सिक्री चाहिँ फिर्ता चाहिँ कुन मुखले लिन्छौ ब्रो? तिमीले त्यो गिफ्ट दिएको हो कि मायाको लागि गिर्बी राखेको हो?
यसले फाइदा भनेको अब तपाईँलाई पनि फाइदा छैन, मलाई पनि फाइदा छैन। यस्तो विषयलाई यस्तो प्रक्रियामा गएर बजार हल्लाउनु किन?
तिमीबाटै 5 तोला सुनको सिक्री लगेर गएको देखेनौ तिमीले। अनि कुरा रह्यो मार्केट हल्लाउनुको, मार्केट तिमीले पो हल्लाउँदैछौ, त्यसले त 5 तोला सुनको सिक्री लगेर खाएर पचाइ पनि सक्यो होला। अहिले आएर यस्तो भयो उस्तो भयो भन्दैछौ, दिने बेलामा त खुब गफ दिएको थियो तिमीले पनि।
हाई गाइस, अब माया भनेको माया रहेछ होइन। अब अहिले म धेरै माया गर्छु भन्न त सक्दिनँ।
माया भनेको मायै होइन नानी, माया भनेको 5 तोला सुनको सिक्री चाहिँ हो।
कलरले के म्याटर गर्दैन है,
बस 5 तोला सुनको सिक्री हुनु पर्यो, त्यसले मात्रै म्याटर गर्छ।
A few moments later.
Guys, म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, केही कुरा सोध्न चाहन्छु। यदि तपाईँहरूलाई होइन कसैले चाहिँ ल तिमीलाई गिफ्ट भनेर केही कुरा गिफ्ट दियो भने चाहिँ त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
कसरी लिनु नि दुईटा हात यसरी थापेर लिइन्छ, तर गिफ्ट लिएर चाहिँ तिम्रो जस्तै भाग्ने काम चाहिँ हुँदै हुन्न।
हेर्नुहोस् न, क्विनको एन्ट्री भइसक्यो यहाँ, किङको लागि ठाउँ खाली छ।
ठुलो ठुलो कुरा नगरी पहिले तिमी ह्यान्सी ब्रोको सिक्री फिर्ता गरिदेऊ, बाँकी कुरा चाहिँ तिमी र म पछि गर्दै गरौँला। ह्यान्सी ब्रोबाट ठगेर लिएको सुनको सिक्री लगाएर चाहिँ क्विन अरे, त्यस्तोलाई क्विन होइन नि नानी, ठग भनिन्छ, ठग।
यो मुस्कानको घुँडामा जहिले देख्छु म घाउ, अलि सम्हालेर त पोजिसन मिलाऊ।
होइन तिमी ब्लाइन्ड डेटको डाइरेक्टर हौ कि मुस्कानको बाउ?
जीवन कटाउँछौ भन्ने सोचिरहेको छु।
म अनुहारले त्यो उस गर्दिनँ सर, जज गर्दिनँ।
केले जज गर्छौ त?
पैसाले, सुनको सिक्रीले, सम्पत्तिले, अरू केले जज गर्नुहुने?
लिउ न यार, प्लिज यार, लिउ न, लिउ न।
ठिक छ, ठिक छ, यसलाई अहिले यता राखौँ।
कस्तो जोडले समात्यो यार केरा तिमीले।
त्यसले केरा मात्रै होइन, अरू कुराहरू पनि धेरै जोरले समात्छ। विश्वास लाग्दैन भने एकचोटि त्यो विप्लव भन्ने आदिमानवलाई सोधेर आइज। होइन, यिनीहरूले यतिकोसम्म ओभर एक्टिङ चाहिँ कहाँबाट सिकेर आउँछ हो? यदि तिमीलाई ब्लाइन्ड डेटमा जानु छ भनेपछि तिमीलाई अरू केही कुराहरू पनि चाहिएन, बस तिमीहरूले आफ्नो लाज, सरम, घिन, इज्जत त्यो सबै चाहिँ बेचेर जानु पर्यो। ओके यार, that's all for today video. अब एउटा त फेरि पनि यो कलौटे मुजीको भिडियो हेर्नुपर्ने जस्तो लागिरहेछ। बाँकी मैले यो भिडियोमा जे जे कुराहरू पनि भनेको छु त्यो जस्ट मैले नर्मलमा इन्जोयको लागि, मजाकको लागि मात्रै भनेको हो। सिरियसली लिनु पर्दैन, कसैलाई हेरिदिनुपर्छ भन्ने चाहिँ छैन। र उनीहरूले आफ्नो काम गर्दैछ, मैले चाहिँ आफ्नो काम गर्दैछु। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाँकी अब हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि take care, bye bye, have a great day, love you all, Jay Nepal.
यहाँ चलती को गाडी कहते हैं प्यारे।